दर्शकवृन्द नमस्कार। आज एउटा नयाँ प्रकारको भिडियो लिएर आएको छु र यो कस्तो छ भन्दाखेरि किसानलाई प्रत्यक्ष रूपमा लाभ दिने खालको र हामीले त्यसलाई किरालाई पहिचान गर्न पनि गाह्रो हुँदो रहेछ। यसलाई कतिखेर हेर्ने देख्न पनि सकिँदैन र यसले हामीलाई ठुलो बिगार गरिरहेको छ। यो किराको नाउँ के होला र यो कुन ठाउँमा कसरी बिगार गर्छ भन्ने कुराको बारेमा आज हामी भन्न गइरहेछौँ। सर्वप्रथम के कुरा गरौँ भन्दाखेरि हामीले कुनै पनि बेर्ना रोप्दाखेरि, जस्तो बेर्नामा भनौँ तरकारीका बेर्ना खास गरेर अहिले ठ्याक्कै यो असोज लास्ट कार्तिक फर्स्टतिरको समय आयो, यो बेला हामी बेर्नाहरू रोप्ने गर्छौँ। कस्तो बेर्नाहरू भन्दाखेरि भन्टा, टमाटर, खुर्सानी र यस्तै काउली, बन्दा, ब्रोकाउली र अन्य जति तरकारीका बिरुवा छन् त्यो सबै हामी रोप्ने गर्छौँ। र रोप्ने बित्तिकै त्यो किराले हामीले जुन भन्न खोजेका छौँ त्यो किराले आक्रमण गर्छ र आक्रमण गरिसकेपछि त्यसले कसरी नोक्सान गर्छ भने फेरि दोहोऱ्याएर हुनै दिँदैन। त्यो किराको नाउँ खास के हो भन्दाखेरि फेद कटुवा किरा। अब यसको परिचय सुनौँ। फेद कटुवा केलाई भन्ने भन्दाखेरि फेद कटुवा भनेको फेदैबाट काटिदिने, यसको नाम चाहिँ यसरी रह्यो। अब फेदै भन्नाले कस्तो भने जमिनभन्दा ठिक्क माथि, बिरुवाको सबभन्दा तल, जराभन्दा पनि हुन्छ, तर जरा भनेको माटो मुनिको जरालाई जरा भन्छौँ हामी र माटोदेखि ठ्याक्क टाँसिएको ठाउँलाई भन्छौँ फेद। फेदैबाट काट्ने किराको लागि हामी यसको नाम भन्छौँ फेद कटुवा किरा। र यसको पहिचान कसरी गर्ने? सबभन्दा पहिला किराको पहिचान गरौँ। हामीले पहिचान गर्न किन सक्दैनौँ? यसले नोक्सान गरिरहेको, क्षति गरिरहेको बेलामा किरालाई हामीले देख्नै पाउँदैनौँ, किनभने यो दिउँसो यो किरा देखिँदै देख्दैन, यो मात्र राति निस्कने हो। दिनभरि यो किरा माटो मुनि लुकेर बस्छन् र रात परेपछि मात्रै यो बाहिर निस्कन्छ र आफ्नो काम गरिसकेपछि अथवा आफ्नो चारा खोइसकेपछि, बिरुवालाई काटिसकेपछि बिहान उज्यालो हुने बित्तिकै यो लुक्छ। त्यसैले यो किरालाई हामी चिन्नै पाउँदैनौँ, दिउँसो हेर्नै पाउँदैनौँ, राति मात्रै निस्केर खाने यसको बानी छ। अब यसको कसरी पहिचान गर्ने त? पहिला पहिचान गरौँ। पहिचान गर्दाखेरि यसको नाउँ छ फेद कटुवा। यसको रङ हुन्छ धुवासे, धुवासे रङ। धुवासे रङ भन्नाले के बुझ्नु पर्यो भने यो धुवाँ रङको, यानि न सेतो न कालो, बिचको धुवाँ कसरी निस्कन्छ त्यस्तै धुवाँ बुझौँ। अर्को अर्थमा भन्नुपर्दा आकाशे रङ, आकाशको रङ कस्तो हुन्छ, न कालो छ न सेतो छ, खास आकाशे रङ अथवा धुवासे रङ भनौँ यसलाई। र यसको आकार कस्तो भन्दाखेरि खुम्रे जस्तो, यसरी चाहिँ मोडिएको खुम्रे जस्तो हुँदो रहेछ र यसको धेरैवटा खुट्टा हुन्छन्। र सबभन्दा यसलाई चिन्नुपर्ने कुरा के छ भने यसको जुन मुख हुन्छ, ओठ हुन्छ, त्यो लाली रङले, लाली भनौँ अथवा महिलाले लगाउने जुन लिपस्टिक हुन्छ त्यस्तै प्रकारले यसको मुख चाहिँ रङ्गिएको हुन्छ, रातो हुन्छ। र यसरी हामी यो किराको पहिचान गर्न सक्छौँ। अब कुरो के रह्यो भने यसले क्षति गर्ने कसरी छ भन्दाखेरि विचार गरौँ। हामीले कुनै बिरुवा रोप्दाखेरि, बेर्ना रोप्दाखेरि, अब बेर्नामा मैले भनिहालेँ यसमा काउली, बन्दा, ब्रोकाउली, खुर्सानी, भेन्टा, टमाटर इत्यादि बेर्ना रोप्ने जतिलाई नोक्सान गर्छ र यो धेरै पनि गर्दैन। 7-10 दिन मात्रै, रोपेको 7 दिनदेखि 10 दिनभित्र यसले नोक्सान गर्न सक्यो भने गर्छ, नत्र त्यसपछि गर्दैन। किन भन्दाखेरि जब त्यसमा घाम लाग्छ, हावा लाग्छ, त्यसको डाँठ बलियो हुन्छ, त्यसपछि उसले काट्न सक्दै सक्दैन। र जुन बेला यो चाहिँ नर्सरीबाट भर्खर ल्याएर हामी सारेका हुन्छौँ त्यो बेला के हुन्छ भने त्यसको डाँठ एकदम कलिलो हुन्छ र कलिलो भएको हुनाले यसले चट्ट काटेर भुइँमा लडाइदिन्छ, ठ्याक्कै भुइँमा लडाइदिन्छ र राति लडाउँछ। लडाइसकेपछि बिहान उज्यालो हुने बित्तिकै यो गएर चाहिँ के हुन्छ भने लुक्छ, यो चाहिँ तपाईँको माटो मुनि लुक्छ। अब यसको व्यवस्थापन कसरी गर्ने त यसमा जाउँ। यसमा हामीले चाहिँ भुल गरेर के गर्छौँ भने राति आयो कुन किरा काटेर कता गयो भनेर हामीले यसको लागि विषादी, कीटनाशक विषादी छर्ने गर्छौँ। तर यसको लागि कीटनाशक विषादी त्यतिको लाभदायक हुँदैन। किन हुँदैन भन्दाखेरि विषादीले यसलाई छर्छौँ तर त्यो त गएर लुक्छ माटो मुनि, त माथि मात्रै बिरुवामा छरेर काम लाग्दैन, किनभने काटेर तर लुकिहाल्छ। त्यसैले यसलाई सबभन्दा राम्रो उपाय के छ भन्दाखेरि यसको एउटा आइपिएम विधि छ। यसमा चाहिँ विषादी पनि खर्च नहुने, पैसा पनि नलाग्ने र के छ भने वातावरण पनि प्रदूषण नहुने र काम पनि चलिहाल्ने। त्यो कस्तो छ भने बडा राम्रो खालको यसको व्यवस्थापन व्यवस्था छ, त्यो भन्दैछु म। व्यवस्थापन कस्तो छ भन्दाखेरि जहाँ जतिखेर हामीले बिरुवा लाइनमा रोप्छौँ, रोपिसकेर त्यही ठाउँमा सुकेका झार पातहरू, घाँसहरू अथवा हरियै घाँसपात भए पनि ठाउँ ठाउँमा बिचबिचमा राखिदिनुपर्छ थुप्रो लगाएर। र यसको चाहिँ ठाउँ ठाउँमा लगेर हामी थुप्रो लगाएर त्यही प्लटमा राखिदिन्छौँ जहाँ हामी काउली बन्दाका बेर्नाहरू रोपेका हुन्छौँ त्यही ठाउँमा। त्यो राखिसकेपछि के गर्नुपर्छ भन्दाखेरि राति आउँछ त्यो फेदकटुवा किरा र आएर उसले दुई चारवटा 10वटा 20वटा कति हुन्छ खान सक्छ त्यतिलाई खान्छ, फेद काटेर ढाल्छ पनि खान्छ। र त्यसपछि के गर्छ, जब उज्यालो हुन थाल्छ, यानि बिहानीको 5 बजे पछि जब उज्यालो हुन थाल्छ अनि ठ्याक्क हतार हतार गएर ऊ लुक्ने ठाउँ खोज्छ। लुक्ने ठाउँ खोज्दाखेरि माटो खोतेलेर भित्र जानलाई यसलाई टाइम लाग्ला। त्योभन्दा यसले सजिलो के सोध्छ भने जहाँ जम्मा गरेको थुप्रो हुन्छ हाम्रो घाँसका थुप्राहरू ठाउँ ठाउँमा, त्यसैमा गएर लुकिहाल्छ। अनि झन्डै तपाईँको एउटा घाँसको थुप्रोमा 2वटा 4वटा 5वटा 10वटा लुकेको पाइन्छ त्यहाँ। अनि तपाईँ भोलिपल्ट बिहान जानुहोस्, गएर चाहिँ त्यहाँ यो झारलाई हटाउनुहोस्। त्यो झारलाई हटाउने बित्तिकै, त्यो थुप्रोलाई हटाउने बित्तिकै त्यो भित्र दुई चारवटा पाँचवटा त्यो जमेको त्यहाँ बसिरहेको हुन्छ त्यो फेदकटुवा किरा। र त्यसलाई चप्पलले ठ्याक्क त्यसलाई मार्नुहोस्। मारिसकेपछि तपाईँको 1 अथवा 2 दिन यसरी काम गर्नुभयो भने तपाईँको फेदकटुवा किरा जति निर्मूल हुन्छ, त्यो मरिहाल्छ। र यसरी गर्दाखेरि तपाईँको फेदकटुवा किराको लागि कुनै विषादी पनि छर्नु परेन, त्यसको लागि चाहिँ प्रदूषण पनि भएन, तपाईँलाई विष लागेन, पैसा पनि खर्च भएन। र यो विधिबाट तपाईँले रोपेकै दिन यदि यसरी चाहिँ व्यवस्थापनको लागि झारपात, सुकेका झारपात, हरिया झारपात ठाउँ ठाउँमा राखिदिनु भयो भने त्यहाँ गएर राति आएर आफ्नो काम सकेर बिहान लुक्ने बेलामा ठ्याक्कै त्यसैमा गएर लुक्छ र तपाईँले यसलाई आसानी तरिकाले त्यसलाई मार्न भ्याउनुहुन्छ। यसलाई मारिसकेपछि तपाईँको आफ्नो बाली बिरुवा जब 7-8-10 दिनको भइहाल्छ त्यसपछि यो किरा लाग्दैन। सुरुमै लाग्ने किराको नाम हो फेदकटुवा किरा। त्यसैले यो फेदकटुवा किरालाई राम्ररी पहिचान गरौँ। यसको रङको कुरा पनि मैले भनिहालेँ र यो खुम्रे जस्तो ध्वासे रङको रातो ओठ भएको जस्तो किरालाई फेदकटुवा भन्छौँ र यसले फेदैबाट काटेर ढाड्ने हो। र यसरी चाहिँ यसको पहिचान गरेर यसको नियन्त्रण गरौँ। अहिलेको सुरुको अवस्थामा तरकारी बाली रोप्ने अवस्थामा यो किरा लागेको हुनाले म यो समय सान्दर्भिक भनेर तपाईँहरूसँग प्रस्तुत गरेका छौँ। ल दर्शकवृन्द, यो राम्रो लाग्यो भने यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। र सबैजनामा नमस्कार, बिदा हुन्छौँ, धन्यवाद।